गुड मर्निङ, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु र अहिले हामी बुद्ध चोकमा छौँ र आज चाहिँ सरसफाई अभियान चलिरहेको छ र उहाँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ र 84को प्रस्तावित मेयर पनि हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ काम सुरु भइसकेको म त देखाइरहेको छु। ल, देश बनाउने अभियानमा बुद्ध चोकबाट ठ्याक्कै। अरे आज के छ, बुद्ध चोकदेखि रत्न चोकसम्म सरसफाई अभियान हो
आज हाम्रो नियमित हाम्रो कार्यालयले दिनुभएको। फोहोर अब त भेट्नेलाई पुरस्कार पो दिनुपर्छ कि जस्तो छ।
जस्तो छ होइन? अवस्था सुध्रिएको अवस्था छैन भनेपछि चेतना निकै नै चेतना आएछ नि चोकसम्म हुँदैछ।
अच्छा, चेतना।
ल, फोहोरहरू व्यवस्थापन, झारहरू उखाल्ने कामहरू गरिरहनु भएको छ। ल, माल ताती फेरि त मान्छे थिएन, तर अहिले निकै बढेछ नि। अहिले त बाटैभरि देखिन्छ त होइन,
रोडैभरि रोड झास यसलाई चाहिँ व्यवस्थित गरेको।
टन्नै रहेछ नि। ओहो, ल
ल है, अरूभन्दा पनि यो रोडलाई चाहिँ संरक्षण सबै।
यो सरसफाई अभियान चाहिँ तपाईँको निकै नै गजबले नै भइरहेछ धरानमा होइन?
अब अभियान चाहिँ फेरि यस्तो हो, कहिले पनि सकिँदैन, यसको चाहिँ समय अवधि भन्ने कहिले हुँदैन कि। अनि त्यसले गर्दाखेरि हामीले धरानमा अब अहिले मात्र।
होइन, मा गएर यसरी सरसफाइ गर्नु पर्दैन थियो नि, सबै धरानै सचेत भएको भए होइन?
त्यही पर्दैन थियो नि। त्यही त, आफ्नो आफ्नो एरिया सफा गरे त अरूले दुःखै हुँदैन थियो। खै अब।
गुड मर्निङ, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु र अहिले हामी बुद्ध चोकमा छौँ र आज चाहिँ सरसफाई अभियान चलिरहेको छ र आज सफाबार भएकोले गर्दाखेरि पनि आज भव्य रूपमा चाहिँ सरसफाई अभियानको कामहरू हुनेछ। बुद्ध चोकदेखि ठ्याक्कै रत्न चोकसम्म चाहिँ आज सरसफाई कार्यक्रम हुँदैछ र म तपाईँलाई देखाइरहेको छु यो बुद्ध चोक अत्यन्तै सुन्दर ठाउँ। यो चिन्डो राखिएको छ यहाँनिर। ल हेर्नुहोस् है, बुद्ध चोकमा छौँ अहिले र श्रमदान अभियान सुरु भइसकेको जानकारी नगर अध्यक्ष दिनेश सरले दिइसक्नु भएको छ भने अहिले हामी देख्न सक्छौँ हाम्रो श्रमदाताहरू काममा लागिसकेका छन्। ल हेर्नुहोस्, निकै गजबले चाहिँ काम भइरहेको छ भने यहाँनिर हाम्रो धन सर काम गर्दै हुनुहुन्छ यहाँनिर निकै गजबले सँगले। र उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँ निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ र 84को प्रस्तावित मेयर पनि हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी चाहिँ काम सुरु भइसकेको म तपाईँलाई जानकारी गराउँदैछु भने पक्कै पनि हाम्रो घरको वरिपरि बाटोघाटोतिर चाहिँ सरसफाई अभियान गऱ्यौँ भने पक्कै पनि सुन्दर सहर बन्नेछ, सुन्दर चोक बन्नेछ, सुन्दर समाज बन्नेछ, सुन्दर चाहिँ देश बन्नेछ भन्ने हिसाबले चाहिँ एउटा चेतनामूलक कार्यक्रम सरसफाई अभियान चाहिँ सुरु भइसकेको म तपाईँहरूलाई देखाइरहेको छु भने हाम्रो श्रमदाताहरू निकै नै जोसिएका छन्। देश बनाउने हुटहुटीमा उहाँहरूको काम निकै लामो समयबाट भइरहेको छ। म तपाईँहरूलाई सबै देखाइरहेको छु र निकै गजबको माहौल छ। खगेन सर, के छ, रमाइलो छ होइन त
माहौल तातिसक्यो है, माहौल तातिसक्यो। आफ्नो सहर सफा बनाऊ, घर सफा बनाऊ, देश सफा बनाऊ अभियानमा।
माहौल? देश सफा बनाऊ भन्ने अभियानमा होइन त सबै लागि पर्नुपर्छ र हामीले आफ्नो वरिपरिको घरको वरिपरि र चोक वरिपरि बाटोको वरिपरि चाहिँ सरसफाइ गऱ्यो भने पक्कै पनि हाम्रो देश सुन्दर बन्नेछ, हाम्रो देश रमाइलो हुनेछ भन्ने कुरा चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। फाइनल्ली काम सुरु भइसकेको छ, हामी तपाईँहरूलाई देखाइरहेको छौँ र आज निकै नै गजबको माहौल छ। थोरै सङ्ख्याबाट सुरु भएको श्रमदाताहरू एकछिन पछाडि आउने क्रम जारी छ र भव्य र सभ्य तरिकाले आजको सरसफाई अभियान हुनेछ। ल हेर्नुहोस् है, यसरी झारहरू उखाल्ने कामहरू भइरहेको छ, हेर्नुहोस् है त। ल हेर्नुहोस्, यसरी चाहिँ काम सुरु भइसकेको छ, म तपाईँलाई देखाइरहेको छु। ल।
देश बनाउने अभियानमा बुद्ध चोकबाट ठ्याक्कै रत्न चोकसम्म चाहिँ सरसफाई अभियान हुँदैछ। ल हेर्नुहोस्, यसरी चाहिँ काम दमादम दमादम। ओ उपाध्यक्षज्यू पनि आइसक्नु भएको छ। ल उपाध्यक्षज्यू नमस्कार है।
नमस्कार नमस्कार नमस्कार।
आज के छ, बुद्ध चोकदेखि रत्न चोकसम्म सरसफाई अभियान हो?
आज हाम्रो नियमित हाम्रो पर्यवेक्षक दिनुभएको के भन्छ सफाबार हाम्रो बुद्ध चोकदेखि अहिले चाहिँ रत्न चोकसम्म हामी सफा गर्छौँ। हाम्रो श्रमदाताज्यूहरू भेला भइसक्नु भएको छ। अब हामी सुरु गरिसकेका छौँ।
के हो आज भोलि कामको चापले गर्दा श्रमदाताहरू कम आएका हुन् कि आउने क्रम जारी छ?
होइन, आउने क्रम पनि जारी छ र श्रमदाताहरूलाई के भयो भने अहिले तपाईँले भने जस्तो सबै ठाउँ बाँडियो क्या श्रमदाताज्यूहरू।
ए
त्यस कारणबाट कुनै कुनै ठाउँमा नगरी नहुने कामहरू छन्, त्यसले गर्दाखेरि हामीले बाँडिएर काम गर्नु परेको छ। त्यो पनि हामी अहिले जति सक्छौँ हामी गर्छौँ। मैले बारम्बार भनिरहेको छु, हामी जतिजना हुन्छौँ हाम्रो पार्टी अध्यक्षको जुन नियमित कार्यक्रमहरू छ त्यो कार्यक्रमलाई हामी कन्टिन्यू गर्दै जान्छौँ।
भनेपछि अहिले काम चाहिँ उपलब्धिमूलकै हुँदैछ, तर अब सङ्ख्यात्मक हिसाबले एकै ठाउँमा चाहिँ उपस्थित भइरहेको अवस्था छैन श्रमदाताहरू, होइन?
एकदम एकदम। किनभने अहिले बाढी पहिरो छ, कसैको के भइरहेको छ, कसैको के भइरहेको छ, त्यस कारणबाट चाहिँ हामीले बाँडिएर पनि काम गरिरहेका छौँ। तर पनि हामी जति सक्छौँ हाम्रो उसमा चाहिँ हामी काम गर्दै जान्छौँ।
जहाँ जुनसुकै ठाउँमा भए तापनि आखिर श्रमदान हो, काम हो, काम भइ नै रहेको छ, यसले केही फरक पर्दैन, होइन त?
केही फरक पर्दैन, केही फरक पर्दैन। हस् हस्, धन्यवाद, हस् धन्यवाद।
ल thank you so much जानकारीको लागि। हाम्रो साँच्चीकै भन्नुपर्दा अहिले विभिन्न ठाउँमा चाहिँ अहिले श्रमदान अभियानहरू चलिरहेका छन्। जहाँ चले पनि, जुनसुकै ठाउँमा चले पनि आखिरमा श्रमदान भनेको श्रमदानै हो, धरानकै विकास हुने हो, धरानकै काम हुने हो, जसले गर्दा पनि केही फरक पर्दैन। सङ्ख्यात्मक हिसाबले कम हुनुहुन्छ, आउने क्रम पनि जारी छ। यसरी चाहिँ उहाँहरू मिलेर चाहिँ नि टिमवर्कमा काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यसरी चाहिँ दमादम काम भइरहेको छ है त। ल सरसफाई अभियान आज सफाबार यसरी चलिरहेको छ, काम दमादम भइरहेको छ। यसलाई हेर्नुहोस् है, काम सुरु भइसकेको छ, एक लाइन छ। धन सर नमस्कार है। नियमित सफाबार आज सुरु भयो होइन त बुद्ध चोकबाट रत्न चोकसम्म?
नियमित सफाबार
कतिको फोहोर पाइराख्नु भएको छ?
छैन खासै, सबै सुध्रिसक्यो मान्छेहरू के,
खासै छैन नि। धरान होइन त?
अत्यन्तै सुध्रिसक्यो मान्छेहरू। फोहोर अब त भेट्नेलाई पुरस्कार पो दिनुपर्छ कि जस्तो छ।
जस्तो छ होइन, अवस्था सुध्रिएको अवस्था छैन भनेपछि चेतना निकै नै चेतना आएछ नि जनतामा।
छ चेतना चेतना।
ल हेर्नुहोस्, यसरी चाहिँ झारहरू उखाल्ने काम भइरहेको छ। ल सचिवको आगमन भइसकेको छ। ल ओहो नमस्कार है, नमस्कार है। सचिव सर आउनुभएको छ, प्रेम सर आउनुभएको छ। ल माहौल तातिर छ। खगन सर ल है, माहौल तताउँ है। यसरी चाहिँ काम दमादम भइरहेको छ, गजबले काम हुँदैछ,
ल यहाँ ल्याऊ, यहाँ छ त।
फटाफट फटाफट काम हुँदैछ। ल हेर्नुहोस् है, यसरी सरसफाई अभियान बुद्ध चोकबाट रत्न चोकसम्म हुँदैछ। ल ल यसरी चाहिँ सरसफाई अभियान चलिरहेको छ। ल हेर्नुहोस्, यहाँ राजेश सरले फोहोरहरू व्यवस्थापन, झारहरू उखाल्ने कामहरू गरिरहनु भएको छ। ल माहौल तातिएको छ,
मल
माहौल तातिएको छ। ल है, के हुँदैछ श्रमदाताहरू जोस।
श्रमदाताहरू भर्खर निक्लिँदै
यहाँनिर ग्लोभ्स
कोही सुतेर उठ्यो कि
होइन हौ, काम गरेर नि।
बाँड्ने काम पनि हुँदैछ। ल है, तल्लोपट्टि पनि छ, माथिल्लोपट्टि पनि छ।
ठिकै छ, मेरोमा छ नि।
ल नमस्कार। ल है, हाम्रो दिदीहरू पनि आउनुभयो, पुरा हतियार लिएर आउनुभयो है। ल है, ल हाम्रो रिता नानाहरू पनि आउनुभयो। ल है, ल है, जोसिएर आए है। नमस्ते है, नमस्ते नमस्ते। जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ।
जनता जान्न चाहन्छ।
प्रेम सर नमस्कार, के हुँदैछ?
नमस्कार।
जनता जान्न चाहन्छ। प्रेम सर के हो, श्रमदाताहरू कहाँ हराए कि सकिएको हो?
श्रमदाताहरू रोडैभरि, श्रमदातै श्रमदाता,
अघि सुरुवात हुँदाखेरि त मान्छे थिएन, तर अहिले निकै बढेछ नि। अहिले त बाटैभरि देखिन्छ त होइन?
रोडैभरि श्रमदाता नै श्रमदाता।
श्रमदाता नै श्रमदाता। अघि त खडेरी थियो नि सर।
अघि अलिकति हामी नेपाली हो नि त, अलिक नेपालीको नियम पालना गर्नुपर्छ।
ल यसरी चाहिँ हल्का रमाइलो हुँदैछ, माहौल तातिएको छ यहाँनिर। ल हेर्नुहोस् है, श्रमदाताहरू यहाँनिर निकै भेला भइसकेको अवस्था छ। ल देश बनाउने अभियानमा ल धरानमा श्रमदान अभियान चलिरहेको छ। ल यहाँनिर सरसफाइ अभियान चलिरहेको छ। यहाँ नगर अध्यक्षले चाहिँ यहाँ यसरी चाहिँ छाँट्ने कामहरू भइरहेको छ। ल है, यसरी चाहिँ काम चिटिक्क, यो अध्यक्षज्यू चिटिक्क बनाउनु भयो
मिलेको राम्रो हो नि। हजुर, अब यो चाहिँ राम्रो बनाउनु थियो बाटोमा होइन।
अनावश्यकलाई फालेर होइन।
यहाँ कसलाई चाहिँ ऊपर खाली छ नि।
ल ओहो, ल हेर्नुहोस् है, ओहो होइन खगेन सर के हो कोदालो
होइन, यहाँ त पुरा फोहोर रहेछ कि, फोहोर झास।
कहाँ फोहोर टन्नै रहेछ नि।
यसलाई चाहिँ व्यवस्थित गरेको।
ओहो ल
ल है, अरूभन्दा पनि यो रोडलाई चाहिँ संरक्षण सबै।
हरेकै काम गर्नुपर्छ होइन। ओहो ल हेर्नुहोस् है, काम यसरी चाहिँ धमाधम धमाधम हुँदैछ है त। ल हेर्नुहोस् सम्पूर्ण दर्शक महानुभावहरू, काम धमाधम हुँदैछ, जोसिएका छन्। रसिक सर के छ माहौल आज? अहिले त बाटैभरि छ त श्रमदाता, श्रमदाताहरू त धरानमा हरायो भन्दै थियो, अहिले त सडकैभरि छ त।
हाम्रो हामी त आवश्यकता अनुसार निस्किन्छौँ नि, कामको आवश्यकता कति छ होइन, त्यो हेरेर अब हामी बृहत रूपमा गर्नुपर्ने छ भने त्यही तरिकाले आउँछौँ। अब आज चाहिँ सामान्य हाम्रो बुद्ध चोकदेखि रत्न चोकसम्म मात्र भएको कारणले गर्दा हामी तर पनि छौँ, अब छैनौँ भन्दा पनि अब देख्न सक्नुहुन्छ तपाईँ लगभग लगभग यहाँ 30-40 जना छ अहिले पनि।
सङ्घ 30-40 जना है।
भनेपछि हामीले ठुलो श्रम गर्नु पऱ्यो भने त्यसकै आवश्यकता अनुसार धेरैजना नै उपस्थित हुन्छ। जस्तै अस्ति चिन्टे डाँडाकोमा हेरिहाल्नुभयो होइन, त्यो आवश्यकता अनुसार हामी उपस्थित भइरहेको, अहिले पनि हामी यतिले गर्न सक्छौँ मजाले।
हो निकै। भनेपछि यो सरसफाइ अभियान चाहिँ तपाईँको निकै नै गजबले नै भइरहेछ धरानमा होइन?
अब अभियान चाहिँ फेरि यस्तो हो, कहिले पनि सकिँदैन, यसको चाहिँ समय अवधि भन्ने कहिले हुँदैन कि। अनि त्यसले गर्दाखेरि हामीले धरानमा अब अहिले मात्र होइन यो अभियानहरू सञ्चालन गरेको। हिजो चाहिँ हाम्रो माननीयज्यू चाहिँ होइन तपाईँको नगरको प्रमुख पदमा रहनुभन्दा अगाडि नै हो खासै उहाँले को नेतृत्वमा उहाँको परिकल्पनामा धरानमा विभिन्न अभियानहरू चलिरहेको। अझ यसलाई आधिकारिक रूपमा चाहिँ उहाँ नगरको प्रमुख पदमा 2079 सालमा चाहिँ विजयी भइसकेपछि चाहिँ यो सुरुवात भएको। अहिले 4 वर्ष भयो। जस्तै कुनै कार्यक्रमहरूको चाहिँ समय अवधि हुन्छ, फल्ना समयदेखि यति गते यति गतेसम्म अथवा यति बजी यति बजीसम्म भन्ने हुन्छ। अभियान चाहिँ निरन्तर बगिरहने अविरल तपाईँको नदी जस्तै हो होइन। त्यसले गर्दाखेरि यो हाम्रो अभियान पनि चलिरहन्छ।
खास यो सरसफाइ अभियानको मूल उद्देश्य चाहिँ तपाईँको चेतना फैलाउने काम, सचेत गराउने काम हो कि कि कामबाट पनि केही तपाईँको परिवर्तन भइरहेको छ?
तपाईँले भने जस्तै पक्कै पनि हुनु चाहिँ अब हामीले आज एक दिन हप्ताको एक दिनमा बुद्ध चोकदेखि रत्न चोकसम्म सफा गर्दामा त्यस्तो ठुलो परिवर्तन भन्ने आउँदैन। तर हामीले यति गर्दैमा चाहिँ यहाँको स्थानीयहरूका होइन सचेत नागरिकहरूको मनमा चाहिँ केही चेतना जगाउन सके भोलि उहाँहरूले पनि आफै आफ्नो घर अगाडि मात्रै यतिको जस्तै हुन्छ 30 फुट 20 फुट अगाडि मात्रै सफा गर्दाखेरि सबैजना निक्लेर सफा गर्दाखेरि पनि परिवर्तन पक्कै आउँछ होइन। यो सन्देश सर्ने एउटा अभियान हो विशेष गरी चाहिँ। त्यसले गर्दाखेरि हामीले गरेको यो कर्मले यो श्रमले चाहिँ कोही मान्छेको आफै चेतना जागेर आउँछ र गर्नुपर्ने रहेछ है भन्ने खालके जान्छ भने एकदम सकारात्मक सोचेर हामीले गरिरहेका छौँ।
भनेपछि कतिको यो धराने जनताहरूमा कतिको प्रभाव परेको छ तपाईँहरूको कामले?
होइन, पछिल्लो समय धरान त छँदैछ प्रभाव परेको, धरानदेखि बाहिरका विभिन्न ठाउँहरूमा पनि यो सकारात्मक प्रभाव परिरहेको छ, हामीले देखिरहेका छौँ। धरानदेखि नजिकैका तपाईँको तरारा, तपाईँको होइन इटहरी, बरा क्षेत्रका ठाउँहरू नजिकैको ठाउँको कुरा गर्दैछु मैले, हुन त देशैभर अहिले चलिरहेको छ यो सरसफाइ अभियान चाहिँ चलिरहेको कारणले गर्दाखेरि यसले एउटा सकारात्मक रूप लिइरहेको छ, सन्देश राम्रो गइरहेको छ।
हुन्छ, thank you so much समय र संवादको लागि। दर्शकहरू, अहिले हाम्रो महान श्रमदाताहरूसँग कुराकानीहरू भइरहेको छ, अनुभवहरू एक आपसमा सेयर भइरहेको छ र अहिले हाम्रो रसिक सर हुनुहुन्छ, उहाँ चाहिँ धरान 17को संयोजक हुनुहुन्छ। निकै नै गजबले कामहरू भइरहेको छ र उहाँले जुन जानकारी गराउनु भएको छ, साँच्चैकै यो देशलाई परिवर्तन र विकास गर्ने हो भने हामीले विभिन्न सचेतना कार्यक्रमहरू गर्नुपर्ने हुन्छ, जसमध्येमा यो सरसफाइ अभियान पनि हो। हामी देख्न सक्छौँ काम उपलब्धिमूलक नै भइरहेको छ भन्न चाहन्छु म। तर अहिले धरान मात्रै होइन, नेपालको विभिन्न ठाउँमा चाहिँ सरसफाइ अभियानहरू चलिरहेको छ र सरसफाइ अभियानबाट चाहिँ चेतना फैलाउने काम र सचेत गराउने कामहरू निकै गजबले भइरहेको छ। यो चाहिँ विशेष गरेर यसको मूल उद्देश्य भनेको चाहिँ चेतना फैलाउनु हो र सचेत गराउनु हो र आफ्नो घर वरिपरि बाटोघाटोतिर चाहिँ यसरी सरसफाइ गरियो भने पक्कै पनि समाज राम्रो हुन्छ, देश राम्रो हुन्छ भन्ने कुरा चाहिँ ज्वलन्त उदाहरण पस्किने कामहरू चाहिँ गरिरहनु भएको छ। यहाँ हाम्रो राजेश सर निकै गजबले काम गर्दै हुनुहुन्छ। राजेश सर, आजको सरसफाइ अभियान कस्तो भइरहेको छ?
सर एकदम दामी, गजब
गजब भइरहेको छ होइन?
गजब गजब गजब।
सडकैभरि श्रमदाताहरू होइन?
हटेरले हो नि त। यो त यसो आफ्नो घर एरियाको आफूले गर्दै त यो दुःख गर्नु पर्दैन थियो है।
हो,
तर खै अब जनचेतना भएको
यसरी अर्काको घर अर्काको टोल होइन मा गएर यसरी सरसफाइ गर्नु पर्दैन थियो नि, सबै धरानै सचेत भएको भए होइन?
त्यही पर्दैन थियो नि। त्यही त, आफ्नो आफ्नो एरिया सफा गरे त अरूले दुःखै हुँदैन थियो। खै अब बुझ्नु त हुन्छ होला,
कहिलेसम्म बिर्को खोल्ला?
बुझ्नु त हुन्छ होला, अब गरिहाल्छ भन्ने सोच पो राख्नुभयो क्या हो, होइन?
तपाईँहरूले यो झकझकाएको बिर्को खोलिदिने कोसिस गरेको त थुप्रै भयो होइन?
प्रयास चाहिँ धेरै 4 वर्ष भइसक्यो नि।
तर धेरै प्रभाव त पऱ्यो नि होइन?
पऱ्यो पऱ्यो पऱ्यो, पहिलाको हेर्दा धेरै राम्रो, धेरै राम्रो।
पहिलाभन्दा धेरै राम्रो छ नि अहिले यहाँ सरसफाइ गर्दा पनि होइन, खासै धेरै छैन यहाँ, कम्ती कम्ती छ।
हजुर हजुर, छैन। जस्तै हामीले पहिला भवानी चोकमा सरसफाइ गर्दाखेरि नि 6 बजीदेखि 9 बजीसम्म गर्दाखेरि त्यो डस्टबिनमा 12-15 डस्टबिन फाल्थ्यौँ। अहिले चाहिँ 1 घन्टामा गरियो भने 3 डस्टबिन पनि हुँदैन।
ए भनेपछि
त्यति चाहिँ छ। एउटा के चाहिँ सुधार आएन भने तपाईँको भोला गुड्काको खोल चाहिँ सुधार आएन।
ए त्यो अहिलेसम्म छैन है, प्रतिबन्ध लाउँदा पनि मान्छेले खान छोड्दैन रहेछ नि।
अहिलेसम्म त्यो चाहिँ जारी नै छ, भएन भएन भएन। ए चट्ट खायो सट्ट फालिदियो। अरू चाहिँ धेरै सुधार छ भवानी चोक।
ए ल, thank you so much.
हजुर।
Rajesh सरसँग कुराकानी भयो, उहाँ अहिले निकै सुधार भएको छ भन्ने खालको जानकारी गराउनु भएको छ। हामी देख्न सक्छौँ हाम्रो श्रमदाताहरू काम धमाधम गरिरहनु भएको छ। ल है, यसरी चाहिँ मल तातिरहेको छ, सरसफाइ अभियान चलिरहेको छ। ल हेर्नुहोस् है, सरसफाइ अभियान चलिरहेको छ। ल बाटैभरि चाहिँ श्रमदाताहरू हामी देख्न सक्छौँ। यसरी चाहिँ सरसफाइ अभियान चल्दैछ। नाना हजुर, कतिको फोहोर रहेछ यहाँ?
झार धेरै रहेछ नि। अह ल, बाटैभरि चाहिँ झारै झार मात्रै रहेछ, जङ्गलै भयो। ल हेर्नुहोस् है, यसरी काम गर्दै हुनुहुन्छ हाम्रो दिदीहरू, दमादम दमादम काम गर्दै। जङ्गलै भइगएको रहेछ यो घरको वरिपरि पनि। घरको गेटमै यसरी झार भइसकेको छ है। ल मैला यस्तो भइगएको छ। ल ल हेर्नुहोस् त, यसरी घरको वरिपरि यसरी फोहोर भएपछि, झारहरू भएपछि गर्ने के? ल है,
सेवाहरू
बेसार गोडमेल गरे जस्तो भइरहेछ अध्यक्षज्यू यहाँ त।
हजुर, होइन यो त्यसरी नै गर्नुपर्ने भयो। अब हेर्नु
यो घरको वरिपरि गेटको वरिपरि नै यति साह्रो झार छ।
यहाँ हेर्नु,
घर वरिपरि गर्छौँ त हौ हाम्रो
होइन यो अब खोइ नबुझेर हो कि
सेवा है दाजु, त के साह्रो अनि
यहाँ त झारै झार रहेछ साँच्चीकै।
कस्तो साह्रो चाहिँ भएन है।
18 नम्बर वडा भन्नु न, वडा भन्नु न,
18
वडाको अध्यक्ष हाम्रो घर अगाडिको सफा गर्छौँ त।
अध्यक्ष भन्नु न, दाजुले बोलाउँछ 18को वडा अध्यक्ष दाजुलाई।
यहाँ यो भएन, सबैजना निक्लिनु पर्यो, आफ्नो घर अगाडि सफा गर्नु पर्यो।
पर्यो होइन, यो भएन होइन बिल्कुलै।
यसरी होइन नि त, सबै वडै पछि सफा गर्नु पर्यो।
यहाँ त जङ्गल हुन्छ एक दुई दिन।
अब
नगरपालिकाको मात्रै हेर्नु हुँदैन कि बाटो।
अहिले
यसरी सफा गर्नुपर्छ नि, आफ्नो घरको अगाडि चाहिँ निक्लिनु पर्यो।
हाम्रो तेलो अध्यक्ष कता छ उसको भन्नुपर्छ हौ, तेलो अध्यक्ष नै कता छ अब हराएपछि के गर्नु त, अन्त त्यसै हराउनु।
ज्योति मिस हो।
उहाँ चाहिँ यहाँ हेर्नु, यहाँ आएर
ल है,
यहाँको चाहिँ ज्योति मिस हो।
ज्योति मिसलाई खबर गर्नुपर्ने भयो।
गर्नु पर्यो।
ल ज्योति मिस, तपाईँको एरियामा यस्तो छ है होइन?
विषय वडामा चाहिँ अब सफा हुनु पर्यो एकदम।
होइन, आफ्नो घर अगाडि त
त्यो
त्यस्तै छ,
बारीतिर बेसार गोडे जस्तो भइरहेछ यहाँ सडकमा, हेर्नु घरको छेउछाउ।
दसको त त्यो त्यता बनाउने हो नि त
भरे आफ्नै वडा
ल है, यसरी छ है, काम हुँदैछ धमाधम। ल हाम्रो नगर अध्यक्ष सरले यहाँ चिटिक्क बनाउँदै हुनुहुन्छ यो धुपीको बोटलाई। एकदम मजा देखियो नि त, यसरी गर्ने हो नि त, चिटिक्क बनाउने हो, यसरी गोलो बनाउने
अलिकति होइन। यहाँ हेर्नु त, यो घरको मान्छे
घर भएर के गर्नु, घरको अगाडि चाहिँ यस्तो
घर यत्रो टाइल छ है,
हो। ल
घरभित्र पनि गर्दैन भाँडा।
घर हेर्नु त टाइल खै मैले यताबाट काट्नु
ल चिटिक्क,
टाइल हेर्नु न, टाइलै मात्रै टाइल छ घरमा चाहिँ।
यो कहाँ लाने हो, यहीँ राख्ने हो।
होइन उयो माथिल्लोपट्टि खाली जग्गामा है, खाली जग्गामा
ल है चिटिक्क बनाऊ है चिटिक्क। सर्पहरू पनि हुन्छ यहाँ चाहिँ, सर्पहरू।
सर्प हुन्छ के के हुन्छ नि यो त
ए यत्रो ठुलो झाडी भइसकेको छ नि,
यस्तो घरको अगाडि के होस्,
धुपीको बोट होइन यो।
धुपीको बोट त हो त।
ल रोप्नु त रोपियो तर स्याहार गरिएन छ, गोडमेल रहेनछ। अब भयो समस्या भयो, गर्ने के
ल ल हेर्नु त मधुको खोल यस्तै छ,
गर्ने के अब? मधुको खोल ल हेर्नुहोस्, घरको गेटको अगाडि है यो चाहिँ
अन्त यस्तो छ है।
बिजोग छ है, बिजोग। धरानमा बिजोग भइरहेछ।